पूर्वप्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टीकृत भइसकेका राजनैतिक दलहरूलाई फेरि टाउको उठाउन दिन नहुने टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने उहाँको धारणा रहेको छ। उहाँले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार युवा पुस्ताप्रति प्रतिबद्ध हुनुपर्ने पनि बताउनुभयो। उहाँले अहिले सरकार राजनैतिक दलहरूसँग ढल्किए इतिहासले लेखाजोखा गर्ने चेतावनी पनि दिनुभएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा सुरक्षा संयन्त्रबाट उहाँले सुरक्षा निकायले युवाहरूमाथि बल प्रयोग गरेको तथा मुलुकको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आगजनी हुँदा समेत तमासे भएर बसेको आरोप लगाउनुभयो।
जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ।